बस।
आजको खाना अक्टोपस, स्क्विड, फिस।
चिनचिन फिस।
ओहो, कस्तो चिसो यो फ्रिजै फ्रिज, के भन्छ, चिसो।
एकैचोटि ल्याएर डिप फ्रिजमा राखेको अनि यस्तो ठुल्ठुलो।
यो चाहिँ Tiger prawn.
Tiger prawn.
यसको चाहिँ छालै टाइगरको जस्तो भएर टाइगर प्राउन भन्नु होला।
त्यो पनि साइज पनि ठुलो हुन्छ नि त।
घिउ, लसुनको धुलो तातिसक्यो। अब यसमा चाहिँ वाउ, मिठो मिठो बास्ना आइसकेको छ। यो चाहिँ फेरि पाक्दै गइसकेपछि डल्लो पर्छ कि। अघि यस्तो चार पाटे थियो नि त, अब पाक्दै जान्छ अनि फेरि एकैछिनमा डल्लो पर्न थाल्छ। मिठो बास्ना आइरहेको छ। यो चाहिँ अब अक्टोपस, स्क्विड सबै एकै ठाउँमा लगाएर बनाएको। यो चाहिँ अब गर्लम गुर्लुम लाएर खानुपर्छ। झिङ्गे माछा उहाँ ठुले नाचिरहेको छ खुसी भएर, मिठो बन्छ भनेर। बाबु पनि नाच्दैछ उहाँ।
नमस्ते।
नमस्ते। मिठो खानाका साथमा हजुरहरूको ठुलो परिवार आइसकेको छ। हाम्रो सानो बाबु पनि साथमा छ। आज हामीले ल्याएका छौँ थरीपरीको मिठो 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 खानेकुरा, सी फुडहरू छ। हजुरहरूले हजुरहरूको खाना खाइसक्नु भएको छ, खाने सुरसारमा हुनुहुन्छ भने अथवा बनाउँदै हुनुहुन्छ भने हामीसँग इन्जोय गर्दै बनाउनुहोस् र खानुहोस् भन्दै अब हामी चाहिँ पकापक लगाएर सुरु गर्न थाल्छौँ। हस् त हजुर, सुरु गऱ्यौँ। शुभ भोजन।
शुभ भोजन।
अनि पिउनको लागि पिङ्की जुस रहेको छ। ल सुरु गरौँ ल।
सानो भाग चाहिँ तिमीले पाइहाल्यो।
ल।
शुभ भोजन।
शुभ भोजन।
प्यारी। डबल स्पाइसी बुलडक होइन, यो चाहिँ रामेन बुलडक। वाउ, स्वादिलो बनाएछ तिमीले।
पिरो चाहिँ मेरोलाई चाहिँ।
आहा।
यसलाई चाहिँ यतातिर राखिदिनु पर्यो।
मोल माल खानु भयो।
पिरो हुनेवाला छ, मिठो हुनेवाला छ। कता छ क्या?
आहा।
हाम्रो साबुन सानो बाबु पनि खाँदैछ।
वाउ, मिठो बनाएछ आज मैले। यो त यो बुलडकको त है, जे भए पनि मेरो बुढीलाई गाह्रो हुने भयो त नि।
अचेल अब बिस्तारै बिस्तारै खाने बानी गर्नु लाग्यो।
हमाई पिरो त सबै थोक मजाको पिरो बनाएछ तिमीले। सिफटको स्वाद भने जस्तो आएको छ।
हाम्रो सानो बाबु पनि इन्जोय गर्दैछ। पिरो त।
पिरो मजाको भयो। पिरो खाऊ, पिरो अलिक कम गराउँदो रहेछ तिमीले। यो चाहिँ अक्टोपस, मिनी अक्टोपसको टाउको। ल गजब भयो, गजब, मजाको स्वाद।
यसलाई चाहिँ हातले समात्नु पर्यो। यत्रो ठुल्ठुलो छ, हेर्नुहोस् न।
यो चाहिँ तिमी यो त पहिलोचोटि पकाउँदैछु भन्दै थियो त, यो त पुरै प्रोफेसनलले जस्तो बनाएछ त, घिउ हालेर। सिक्छु मैले त्यस्तै।
तपाईँले अस्ति भन्नुभयो होइन त घिउ हालेर बनाउने भनेर।
नौनीसँग एकदम बेस्ट टेस्ट आउँछ, मजा खाएको छ ल।
यो सी फुड चाहिँ प्रायः उहाँले बनाउनुहुन्छ नि त, म चाहिँ छेउमा बसेर यसो हेर्ने मात्र। आज चाहिँ
आहा।
खानु न।
तिम्रो नाक बन्द हुँदै जान्छ फेरि। धेरै पिरो भएन, तर साँच्चै दामी बनाएछ तिमीले यो।
ठुलोले मिठो बनाउला भन्ने जस्तो पाराले गर्दै थियो।
म आफै गरौँ भनेर दुई तिनचोटि तम्स्यो, गर्नै दिएन। आज त झोङ्क चल्या रहेछ मेरो प्यारीलाई।
मिठो।
सबै मिसाएर खानु पऱ्यो। अक्टोपस त सबै म एक्लैले हाल्यो क्या हो।
आफैले भात लगाउनु भयो आज त।
आम्मो, हेर्नुहोस् न कत्रो ठुलो छ।
नामै टाइगर।
आम्मो। ल अबदेखि मैले बनाइनँ यो, तिमीले नै बनाउने भयो।
लाजा काम पो बढ्यो।
सुपर दामी।
फेरि चाँडो पनि पाक्छ नि त।
यो छाला चाहिँ धेरै दामी लाग्यो मलाई चाहिँ, तिमीले पकाएको नै। मैले पकाएको भन्दा पनि तिमीले पकाएको मिठो लाग्यो मलाई। यो चाहिँ अलिक ठुलै रहेछ है।
कुनै कुनै ठुलो छ।
दामी भएछ, दामी।
साँच्ची है? कागती साथ
एउटा टोक्दैन मन लाग्यो मलाई।
म झारिदिउँ।
किनभने माछासँग पिरोमा। तिमीले आज यो पनि फ्राई गरेको होइन चाउचाउ?
है त, धेरै त होइन, अलिकति मात्र।
दामी स्वाद आयो झन्।
अब यो लाएर नि।
ल, डबल स्पाइसी बुलडकमा चाहिँ अमिलो राख्यो भने एकदम दामी स्वाद आउँदो रहेछ है, तपाईँहरूलाई जानकारी। आम्मामामा। Squid fish. पिरो पनि ठिक्कको भएछ मलाई चाहिँ, तिमीलाई चाहिँ धेरै पिरो भयो होला।
मिठो छ। यो पनि ठुलो रहेछ।
मैले चाहिँ खोर्सानी थपेर खाएन भने लगभग सबै खाले पिरो पचाइदिने रहेछ। नखाउँदा अलिक गुलियो भएको भएर पिरो खटाउँदो रहेछ। आमामामा।
वाउ, मिठो आउने कि यसको कलर नै है,
यसलाई चाहिँ चकचक मसिनो गरेर छट्के गरेर काटेको भएर बुट्टीदार भएछ। यो त झन् हेर कस्तो राम्रो छ,
दामी भएछ।
क्या दामी। नुन खोर्सानी राखेर यो जस्तो। ल माने मैले, मलाई चाहिँ परै छोड्यो। ल
सँगै जानुपर्छ
मैले चाहिँ एकदमै नढाँटी भन्नुपर्दा आज दुई तिनचोटि पकाउनै नदिन खोजेँ किन उसले पकाएको छैन मैले अहिलेसम्म भन्दै थियो, कस्तो बनाउँछ जस्तो लागिरहेको थियो, माने मैले।
फेरि अर्कोचोटि पकाउँदा यस्तो स्वाद आउँदैन नि।
यो एउटा कुकहरूको एउटा समस्या के छ थाहा छ? रेसिपी एउटै हो, सबै कुरा एउटै हुन्छ होइन, हाल्ने कुरा सबै एउटै हुन्छ, तर त्यो आगो मिलाउने पकाउने टाइमिङ यताउता नमिल्दा सेम स्वाद कहिले आउँदैन नि, 100% सेम स्वाद कहिले आउन्न। आगो मिल्दैन, चलाउने तरिका मिल्दैन, के अरे पकाउने टाइमिङ मिल्दैन, अनि स्वाद चेन्ज भइहाल्छ। यो कागती राखेपछि त साँच्चै अर्कै लेभलको स्वाद आयो।
मिठो छान्नु नि फेरि।
ल है, यो चाहिँ आइडियाको लागि डबल स्पाइसी बुलडक चाहिँ कागती राख्यो भने हुनु चाहिँ अलिक पिरो मेट्छ होला, तर स्वाद चाहिँ वाउ आउँदो रहेछ।
मलाई पनि अलिकति दिनुहुन्छ कि?
आमै बिचरा
छ, चाहियो भने म अर्को पनि लिएर आउँछु।
माया।
पुग्नुहुन्छ चाहिँ?
पुग्छ अब त।
पुग्छ? कागतीको डल्लो, कागतीको बिया
दामी दामी भने जस्तै स्वाद आयो प्यारे, धेरै धन्यवाद।
भनेको भन्दा धेरै हो, मिठो भयो होला झन्।
भनेको भन्दा धेरै मिठो भयो होला भनेको।
म डर लागेको एकदममा, कहिले नपकाएको कस्तो बनाउला भनेर।
3-4 चोटि त साँच्ची ढाँटेको होइन, झम्टिँदै आइपुग्छ त भान्सामा त, के गरौँ कसो गरौँ गर्दै जानु जानु म गर्छु भन्छु, हाँस चिलाउँछ नि त, आइपुगिहाल्छ मान्छे त। हेर्नु न, खानु ल खानु। यहाँ पनि अझै छ।
सरी, अझै विश्वासै नलागेको कि पहिलोचोटि पकाउनु कस्तो हुन्छ होला जस्तो लाग्यो, अनि त्यो भएर आएको है। पाक्नु चाहिँ झन्डै झन्डै अझै बढी पनि पाकेछ। मैले चाहिँ सोचेको थिएँ नजानेर कस्तो पो बनाउला है जस्तो।
मैले यो बनाउँदै बनाउँदा नि त सकेसम्म।
यो कसरी पकाउनु हुँदैन यो माछाहरू चाहिँ,
फेरि यो कस्तो छ भने यो पाकेको खाँदा केही हुँदैन, नपाकेको छुँदाखेरि चाहिँ हातहरू चिलाउने जस्तो हुन्छ कि, अनि त्यही भएर पनि।
एलर्जी हुने रहेछ तिमीलाई।
अनि
म आउन खोज्नुको कारण चाहिँ सबै मान्छेलाई त्यस्तो हुन्न, तर तिमीलाई चाहिँ एलर्जी हुन खोजे जस्तो गर्दैछ। तिम्रो जुस खा ल, तिम्रो भएको
पिउनु पिउनु अर्को हाल्छु नि म, ल्याउ।
धेरै खान सक्दैन मैले अब। खाइ चाहिँ मरद खायो है।
एकैचोटि मुखमै नअर्निने है यो
नाकतिर लाग्यो।
छैन।
यो पालि चाहिँ यो साँच्चै भित्रैबाट एकदम खाए जस्तो फिलिङ आयो।
तपाईँहरूले यो बनाउनु हुँदाखेरि अलिकति घिउ लाउनुहोस्, अनि त्यो माथिबाट यहीँ छेउमा राखिदिनु, अलिकति घिउ लाउनुहोस्, अनि त्यसपछिबाट माथिबाट लसुनको धुलो सर अनि अलिकति नुन, अनि 2 मिनट जति मात्र पालाङ पुलुङ पालाङ पुलुङ, अनि धुलो, अनि त्यही त भन्दैछु त नि।
अनि यो रातो केले हुन्छ?
अनि त्यसपछिबाट अनि धुलो धुलो खुर्सानी 4 मिनटभित्रमा पाकिसक्छ।
त्यो धेरै लामो पकाउनु हुँदैन। अनि मैले चाहिँ अलि यो धेरै पकाउनु हुँदैन भनेको थिएँ, उसले त फेरि काँचै चोड्ला भनेर डर लागेको थियो। एकदम झन्डै झन्डै अझै बढी पाएछ है, झन्डै झन्डै। तर मजाको यो धेरै पाक्नु पनि मलाई त ठिक लाग्दैन। यो चाहिँ तर एकदम ठिक्क भएछ।
हो नि, ठिक्क भएछ नि।
खानु एकदम सर्टकट चाहिँ को एकै खट उठाइहाल्छ। ल एकदमै खत पऱ्यो आज चाहिँ, धन्यवाद।
भटा खानु खानु
अब लास्ट चाहिँ एउटा पिस चाहिँ तिमी र म सल्लाह गरेर तिमी नै खाऊ ल, ठुलो पिस चाहिँ म खान्छु।
खानु हो।
सबैभन्दा ठुलो किङ साइज, ठुलो साइज चाहिँ यही होला। आम्मामामामा, यो त 1-1.5 वर्ष
हे भयो।
कुरेको भए त लोब्स्टर हुने रहेछ।
हुन्छ, कुरेको भयो भन्ने कुरा सम्झेर भयो त।
सरी।
खानु खानु, आधा खानु अनि मलाई आधा राखिदिनु।
तिमी खाऊ, तिमी खाऊ न।
खानु खानु खानु।
ल। अबदेखि चाहिँ सीफुड पनि तिम्रो जिम्मामा आयो ल। मेरो काम घट्यो, मेरो काम घट्यो अब त।
हुँदैन।
तिमी मास्टर भएछ। ए मास्टर भनेको मास्टर सेफ, यहाँको भाषामा चाहिँ मास्टर भन्छ।
बुझ्नुहुन्छ।
कति भाषा चाहिँ हामीले त्यो लेख्दा पनि यहीँकोमा लेख्दो रहेछ, बोल्दा पनि यहीँकोमा बोल्दो रहेछ। कति धेरै त्यस्तो हुन थालेछ अब चाहिँ, जति नमिसाउँ भन्दा पनि झुक्किएर मिसिँदो रहेछ।
फेरि विदेशी भएको नि भन्नु होला नि, त्यसो नभन्नुहोस् है।
होइन, त्यो चाहिँ बोलिरहने दिनकै धेरै बोलिरहने भाषा भएर मिसिहाल्दो रहेछ हाम्रो यो भाषामा चाहिँ, जति मिसाउँदिनँ भने पनि त्यस्तो हुँदो रहेछ कति।
आमासँग कुरा गर्दै जाँदाखेरि बिचबिचमा छिर्छ। आमा एकछिन टुवा पर्नुहुन्छ अनि बुझ्नुपर्छ कि आमाले बुझ्नु भएन भनेर।
होइन, त्यो त अनि बुझ्ने पनि त एउटै हुँदैन। हामीले कति धेरै एउटै वर्ड चाहिँ जो बिजो भन्ने त्यो चाहिँ एकदमै बोल्दिनँ भन्दा पनि झुक्किएर बोल्दो रहेछ।
जो बिजो त जसको पनि मुखमा आउँछ।
तपाईँहरूले देखिहाल्नुभयो, हामी चाहिँ डबल स्पाइसी बुलडकको साथमा चाहिँ सी फुड स्पेसल ल्याएर आएका थियौँ। किङ साइज भनौँ अथवा टाइगर प्राउन, एकदम ठुल्ठुलो साइजको टाइगर प्राउन। तपाईँहरूले यो परिवारमा जोडिनु भएर हामीलाई जति पनि माया गरेर हेरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, कतै सेयर पनि गरिदिनु भएको होला। अहिलेसम्म सब्सक्राइब नगरिकन हेरिदिनु हुने तपाईँहरू सम्पूर्णलाई पनि मुरी मुरी धन्यवाद र सब्सक्राइब गर्नुहुनेछ भन्ने ठुलो आशा पनि राखेका छौँ। र आगामी दिनमा हामीलाई यस्तै मायाको वर्षा भइरहनेछ भन्ने ठुलो आशासहित हामी दुईजना चाहिँ तपाईँहरूलाई यो मायाको लागि मुरी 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 धन्यवाद व्यक्त गर्दै आजको दिन चाहिँ अत्यन्तै शुभभन्दा शुभ रहोस् तपाईँहरूको।
हाम्रो बाबुले पनि शुभ दिन भन्दैछ हजुरहरूलाई। शुभ दिनको कामना गर्दै केही दिनको लागि, केही समयको लागि अथवा भोलिसम्मको लागि हजुरहरूको स्क्रिनबाट टाढा हुन चाहन्छौँ।
त नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।
शुभ दिन, बाई बाई, धेरै माया, बाई बाई। उसले यसो गर्दैछ है बाबुको तर्फबाट पनि।
गर्दैछ।